पोखरा बबाल टिभी।
थियौ गोरी गोरी पोहोर भेट्दा कालीबुढी, थियौ गोरी गोरी यसपालि त सँगै ल्याइछौ तिम्री मोती छोरी, चिसो भुइँमा बसिछौ ए लिपस्टिक पाउडर घसिछौ, चिसो भुइँमा बसिछौ, हो कि होइन? मेरो आवाज कतिको राम्रो लाग्यो? यो ओरिजिनल गीत गाउने भन्दा राम्रो छ कि त्यो भन्दा पात छ? राम्रो छ
एक्चुअली मेरो घरको बोको कहाँ कराइरहेछ भनेको त यहाँ आएर छ।
है।
कता गयो?
म बोको त्यट्यापे म कुन चाहिँ कोणबाट बोको जस्तो देखिएँ?
तिमी त 360 एङ्गलबाटै बोको जस्तो देखिरहेछौ। फेरि यति गनाउने बोको हो नि हो। मेरो घरको बोको पनि यतिको गनाउँदैन। मेरो घरको बोको र सोल्टीलाई सँगै राखिदिने हो भने बोको टाप गर्छ।
के अरे म गनाउँछु कि बास्ना आउँछु त कालीबुढीले सोध्न थियो।
कालीबुढीको त नाकले नै काम गर्दैन।
म गनाए पनि बास्ना आए पनि तँलाई के मतलब ए जाम्ना?
तिमीलाई तिम्रै कालीबुढीले मतलब गरे भइहाल्यो नि त।
मैले यति राम्रो लोक संस्कृति झल्किने गीत गाइराखेको छु, तँ आएर बोको करायो भन्ने यहाँ
यति राम्रो गीतलाई तिमीले गाएको भयो
किन भएन?
भएन?
सबैले मन परायो, राम्रो भयो भनिराखेका छन्।
होइन।
कस्तो हो त, कस्तो हो?
नेपालमा खत्रै गीत गाउने भनेको त जम्मा एउटा मात्रै गायक छ।
ल ए यहाँ हेर, लोकदोहोरीका सर्जक यी बुढा।
ए बुढे बुढा कति महिनाको भएछ बुढाको?
बुढा भन्न हुन्न, कपाल फुल्दैमा मान्छे बुढो हुँदैन, शक्ति युवा भन्दा कडा छ।
हो
ती बुढा त्यस्ता हुन्। त्यत्रो लोक सङ्गीत लोकगीत यत्रा गीतहरूको संरक्षण गर्ने मान्छे यहाँ हुनुहुन्छ। यो मान्छेको अगाडि लाज लाग्दैन? जम्मा एउटा मात्रै गायक छ यो देशमा भन्दा।
जम्मा एउटा मात्रै छ।
ए ट्यापे, को एउटा मात्रै गायक छ जम्मा यहाँ? को?
अरू को हुनु? मिस्टर जिग्री।
यो ट्यापेको कुरो सुन्दा पामे गएर आधी घन्टा हाँसेर आउँछ जस्तो लाग्यो मलाई।
पामे गएर हाँसेर मात्रै होइन, पामेबाट हाम फालेर फेवातालमा डुबेर मरे पनि हुन्छ।
ए तँ गायक, यो ट्यापे गायक कसरी गायक?
म गायक, म त यस्तो तानेर गाइदिन्छु नि सोल्टी।
हेर भाइ, गीत गाउनलाई त सुरताल थाहा हुनुपर्छ, फेरि त्यो तानेर गाउने।
म तानेर गाउँ,
के तानेर गाउँछ से तैँले?
म चाहिँ हल्का सोलमारी तानेर गाउने हो।
भनेपछि तँ जोड्या गायक। नेपालमा धेरै प्रकारका गायक जन्मिएका छन्, त्यो मध्ये यो जोड्या गायक हो।
म र प्रजापति दाई हो भनेर भन्दिनँ, दाईले तान्नुहुन्न।
किन तान्दैन? खुकुरी रम खानुस्, चुर्ना पनि निको हुन्छ भन्दै थियो अहिले।
भनेपछि दाईलाई चुर्ना पर्दाखेरि खुकुरी रम खाएर छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा चुर्ना पर्दा रम खानु अरे।
दाजु अनि जुका पर्दा के खाने हो?
मलाई अलिअलि यो कट्टुमा जुम्रा परे जस्तो लागेको छ, के खाउँ होला?
रुस्लान।
रुस्लान खाने हो कि दल्ने हो?
रुस्लान रम सबैको राम्रै छ दम, खानेले खानु होला। अनि सुन्न, यो सम्बन्धी गीत जानेर गीत गाएन भने गीत फाँक हुन्छ। तँलाई ताल सम्बन्धी के थाहा छ?
पोखरामा आएको मान्छेलाई तालको बारेमा सोध्छ यार।
ए मैले सङ्गीतको ताल भने सङ्गीतको तालहरूको बारेमा भने मलाई।
मलाई त फेवा ताल, बेगनास ताल थाहा छ, अरू ताल त थाहा छैन सोल्टी।
अनि यस्तो ट्यापे तालले गीत गाइन्छ?
गाइरहेको छु।
सुना त तेरो गीत हेरौँ।
मैले गीत खत्रै गाउनुमा चाहिँ मेरो गुरुको पनि हात छ क्या फेरि।
यो ट्यापे जोड्याएको गुरु पनि मा जोड्या त होला नि। को तेरो गुरु?
मेरो गुरु चाहिँ सानी सप प नि प सानी आमा। सानी आमा भनेको ठुली आमा मक्ख परिरहेको छ फेरि।
ए भनेपछि तेरो त्यो नेपाल आइडलको पातली गुरु। पातली त यस्तो फुके ढल्नेको गुरु रहेछ। ठिकै छ ल, पातलीकै चेलो भए पनि एउटा गीत सुनाउँ त तेरो, हेरौँ दम हेरौँ, ताल हेरौँ, सुर हेरौँ।
सुन्ने हो फेरि मलाई चाहिँ यो पोखराको तोर्पिनीहरूले चाहिँ एकदमै माया गर्छन् के सोल्टी।
सुन्ने हो।
मलाई चाहिँ पोखराको तोर्पिनीहरूले फेरि एकदमै माया गर्छ।
तँ ट्यापेलाई यहाँ तोर्पिनीहरूले माया गर्ने, यो तेरो त्यो दाहिने दिमागै ठिक छैन। तँलाई यहाँ भुत्लो भाङ कसैले मनै पराउँदैन, तँलाई यहाँ कसैले भुत्लो भाङ मनै पराउँदैन।
के भन्यो? ए ओके, मन पराउँदैन। यो पोखराको तोर्पिनीहरूको लागि चाहिँ एउटा क्वेसन है त मेरो। ताली बजाउँ त खोइ त सोल्टिनीहरूको ताली नै आएन, सब सुड्डीहरूले मात्रै बजाए यार, सोल्टिनीहरूको ताली नै आएन के। एउटा क्वेसन है त मेरो, यो पोखरामा चाहिँ I love you र I miss you भन्ने दुईटा सोल्टी रहेछन् के। I miss you भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ होइन, को बाँकी र? I love you two. देख्यौ?
ए भनेपछि तैँले चिटिङ गरेर यो नानीलाई I love you भन्न लाइस्।
होइन, मनदेखि नै भने।
तँ ट्यापेलाई मनदेखि भने भए सबैले भन्थे, तैँले झुक्काएर भन्न लाइस्। तँ यहाँ पोखरा चाहिँ किन आइस्?
पोखरा चाहिँ एक्चुअली म यो न्यु इयर आउँदैछ नि त सोल्टी, न्यु इयर के 2019
न्यु इयर
न्यु इयर,
होइन, यो बेला न कुबेला, यो पुसमा के को न्यु इयर हो यो?
यो अङ्ग्रेजी नयाँ वर्ष के 2019, त्यही मनाउन आएको।
ए भर्खर 2019। यो अङ्ग्रेजीहरू भन्दा त हामी नेपाली धेरै माथि पुगिसकेका रहेछौँ। यिनीहरू भर्खर 2019 मनाउँदैछन्, हामी त 2075 मनाइकन 76को तयारीमा छौँ। यो अङ्ग्रेजीहरू भन्दा त हामी धेरै अगाडि गइसकेका रहेछौँ भाइ।
कहीँ पनि गएको छैन, हामी धेरै पछाडि छौँ।
किन गएको छैन? कसरी धेरै पछाडि छौँ? हामी धेरै अगाडि छौँ।
सोल्टी,
अब यिनीहरूले हेर्न, हाम्रो देशमा गणतन्त्र आइसक्यो, यो बिचमा राजा फ्यालिसक्यो, यो बिचमा धेरै परिवर्तन भइसक्यो। यिनीहरूको त भर्खर 2019, कहिले आउने 2026, कहिले आउने 2046, कहिले आउने 2062 63, हामी त धेरै अगाडि।
हामी धेरै पछाडि छौँ सोल्टी।
कसरी पछाडि छौँ?
उहाँ विदेशीहरूले उहाँ चन्द्रमामा एन पठाइसके, हामीले के गरेका छौँ?
हामी नेपाली पनि खाडीमा जवान पठाइराखेका छौँ। उनीहरूले यान पठाए, हामीले जवान पठाइदियौँ।
त्यही हो हाम्रो, त्यही जवान पठाउनलाई मात्रै प्रगति हो हाम्रो।
हेर भाइ, हाम्रो धेरै प्रगति उन्नति धेरै भइसकेको छ। तँ आफ्नो नेपाललाई गर्व गर, आफ्नो चाडपर्व मनाउनतिर जोड गर, त्यति हो।
ओके, त्यसो भए सबैजनालाई चाहिँ तमु लोसारको शुभकामना है त। अब तमु लोसार मनाउने हो।
हो। अनि पोखरामा तेरो न्यु इयर कस्तो चल्दैछ त?
मेरो न्यु इयर एकदम राम्रो चल्दैछ होइन। अलिकति म सुसाइड गरेर आएको हो कि,
के अरे?
सुसाइड गरेर आएको म।
होइन, यो ट्यापे के भन्छ, जिउँदै छस् त कसरी गरे सुसाइड?
मैले त जिउँदैमा सुसाइड गरिदिएँ,
यसको दाहिने दिमागले काम गर्दैन। हेर काली बुढी, जिउँदैमा सुसाइड गरे अरे।
गरिदिएँ।
कसरी गरिस् जिउँदैमा सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो कि।
ए कुरो त्यसो पो हो। मलाई पनि सु गर्नु त मन लागेको थियो नि, के गर्नु, मलाई त एकदमै धेरै गाह्रो हुन्छ भने।
किन सोल्टी?
कुरो के पर्दियो भन्दाखेरि एकचोटि मेरो यो दाहिनेपट्टिको मृगौलो डाम्नुले कामै गर्न छोडो। अनि पोखराको मणिपाल हस्पिटलमा गएर डाक्टरलाई, ए डाक्टर मेरो मृगौलोले काम गर्दैन रे, फेरिदिनु पर्यो भनेको होइन। डाक्टरले मसँग पैसो माग्यो। अब म गरिबसँग मृगौलो फेर्ने पैसो थिएन, डाक्टरलाई थर्काइदिएँ, ए डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेर्दे, होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। यहाँ आऊ त, तिमीलाई ह्याप्पी कुकुर तिहार है, कसले मनाइ पनि दिएछ आज।
बढी नबोल, यहाँ कार्यक्रममा यहाँ संयोजकहरूले मलाई सम्मान गरेर यो माला लगाइदिए।
संयोजकलाई पनि पहिले थाहा रहेछ यो मान्छे कुकुर हो भनेर।
बढी नबोल। What the hell man? What are you saying in the ground in the festival?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What the hell man? He is the cheater man in the ground in the female person. What the hell man?
कहाँबाट अङ्ग्रेजी भाषाको समाचार सुनेछ अहिले यहाँ फलाकिरहेछ। तिमीले इङ्ग्लिस बोले?
Yeah,
या इङ्ग्लिस आउँछ?
definitely.
त्यसो भए तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्नु पर्यो।
Of course.
यो चिकनलाई चाहिँ नेपालीमा के भन्छ?
Chicken like कुखुरो. कुखुरो, कुखुरो चिकन.
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि अक्स भने के नि?
अक्स भने नेपालीमा गोरु, गोरु भने तँ।
म चाहिँ कसरी?
तँ गोरु जस्तै छ नि। Ox, eat the ox and the गोरु.
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ र भने तिमीले मलाई गोरु भने,
Yes.
मलाई गोरु भने।
Yeah.